कोही पनि उठेको थिएनौँ, तर डिस्ट्रिक्ट भएको पश्चात यसको ट्याक्स पनि बढेर गयो। पहिला हामीले हेर्दै थियो कि 100 स्क्वायर फिटको ट्याक्स मात्र 5 रुपियाँ थियो, तर आजको दिनमा त्यो ट्याक्स निकै नै बढेर गयो। आज 100 स्क्वायर फिटको जमिनको ट्याक्स भएको छ 368 रुपियाँ। जुन पहिला 5 रुपियाँ थियो त्यसको दाम भयो, ट्याक्स भयो 368 रुपियाँ। अब यो कुन प्रकारले बढ्यो? अब हिसाब तपाईँ निकाल्नुहोस्। 5 रुपियाँको चिज, 5 रुपियाँको ट्याक्स हामीले दिँदाखेरि अब त्यो चाहिँ दिनु पर्यो 368 रुपियाँ। र यो चाहिँ जुन बढेको दर छ त्यो चाहिँ 2010-11 देखि नै लागू छ। र कसैले ट्याक्स तिरेको छ, 17-18 सम्म पनि क्लियर गरेको छ भने रेट्रोस्पेक्टिभ इफेक्टले यानि 2010 देखि यो ट्याक्स पुनः तिर्नुपर्छ। अगर तिर्नु भएन भने त्यो जमिनको तपाईँको हक चाहिँ सकिन्छ। हाम्रो जमिनको रैयतनामा हुँदैन, मालिकाना हक हुँदैन, तबसम्म तपाईँले ट्याक्स नतिर्दिनुहोस्। और सबै जनता एक भयो भने मात्रै हामी डिआई फन्ड जुन चाहिँ छ कानुनलाई, काला कानुनलाई हटाउन सक्छौँ थियो। तर आजसम्म सरकारले तान्दै आएको छ, किनभने जुन एलआर कानुन बन्यो, एलआर कानुनको अनुसार 1950 को अनुसार डिआई फन्ड र डिआई डेभलपमेन्ट
सम्पन्न भएको गोर्खा जनमुक्ति मोर्चाको तत्त्वावधानमा भइरहेको छ, जिल्ला समितिको तत्त्वावधानमा जुन चाहिँ सभा भइरहेको छ, यसको मुख्य विषय हो डीआई फन्ड एन्ड डेभलपमेन्ट एरियाको जुन चाहिँ
अहिलेलाई वर्तमानलाई त्यो अवश्य भोलि तपाईँहरूले बोकेर लानुहुनेछ। हाम्रा आउँदो सन्ततिले पनि त्यो कुराहरूलाई लिएर जानेछ। पहिला परिष्कृत गरौँ हाम्रो समाजलाई, हाम्रो ठाउँलाई ठिक्क बनाउँ। त्यो ठिक नभएको धरातलमा तपाईँ जति नै जे पनि बोक्नुहोस् कहिले पुगिँदैन।
एउटा मूलभूत समस्या छ, त्यो के हो भन्दाखेरि जुन चाहिँ प्रकारले उनीहरूको पेपरमा छ बसत प्रजा भनेर लेखिएको छ, बसत प्रजा भनेको सेटलर्स हो।
त्यहाँ मलजल सर्नुपर्छ, त्यो मलजल सर्ने काम हामी गरिरहेका छौँ।
अनि यो बसत प्रजाको टाइटललाई चाहिँ हटाएर चाहिँ उहाँहरूको डिमान्ड छ के छ भन्दाखेरि उहाँहरूलाई चाहिँ अब चाहिँ रयतको स्टाटस दिनुपर्ने, रयत भनेको चाहिँ मालिकाना हक।
धेरै ठाउँमा यस्ता छन्। आज आफ्नै घर, आफ्नै जमिन, त्यसको लिएर डाक्टर
यसै कारण चाहिँ 1955 को जुन चाहिँ एक्ट छ त्यसलाई नै संशोधन गरेर चाहिँ यहाँनिर उहाँहरूको डिमान्ड चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँहरूलाई बसत प्रजादेखि रयतको स्टाटस दिनुपर्ने।
सरकारले, पश्चिम बङ्गाल सरकारले दिइरहेको छ कि तिमीले तिम्रो जमिनमा यदि कुनै कागज पत्र छैन भने त्यहाँ घर बनाएर बस्न सक्छौ। त्यसको लागि सरकारले पर्चा पट्टा तपाईँलाई उपलब्ध गराउनेछ।
अनि यो जुन चाहिँ जमिनको विषयवस्तु छ यो जिटिए भित्र पनि पर्ने भएको कारणले गर्दा, ट्रान्सफरेबल सब्जेक्ट भएको कारणले गर्दा जिटिएले पनि यस विषयमाथि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका लिएर उहाँहरूले पनि जिटिए चेयरम्यान स्वयंले पनि यस विषयलाई चाहिँ गहनतापूर्वक सुनेर उहाँले पनि राज्यका माननीय मुख्यमन्त्रीलाई चाहिँ पत्राचार गरिनु भएको छ।
तर कोही त विगतका अन्य पार्टीहरू आए, 2011 सालदेखिको कुरा हो, कसैले गराएन नि त। हामीले किन गरिरहेछौँ त यो कुरो? हामी कोसिस गरिरहेछौँ। यो म यहाँ मात्र होइन, दार्जिलिङमा पनि कोसिस गरेको छौँ, यो यहाँ मात्र होइन, हामी खरसाङमा पनि कोसिस गरेको छौँ, मिरिकमा पनि कोसिस गरेको छौँ। उनीहरूले पाइरहेछ। कालिम्पोङमा पनि भोलि दिन पाउनुहुनेछ। तपाईँहरूले जहाँ बस्नुभएको छ तपाईँको पर्चा पट्टा केही पनि छैन, तपाईँले त्यो जमिनलाई ओगटेर बस्नुभएको छ, यसको कागज पत्र र मालिकाना हकको निम्ति हामी लडिरहेछौँ, काम गरिरहेछौँ।
अनि सक्दो हामी यही हप्ताभित्रमा फेरि जिटिए चेयरम्यानलाई भेटेर जिटिए हाउसबाट एउटा एनओसी पास गरेर त्यो एनओसीको मुताबिक एउटा ग्याजेट नोटिफिकेसन निकालेर यो बसत प्रजाको स्टाटसलाई रयतमा परिणत गर्ने जुन चाहिँ अभियान चलाइरहेको छौँ त्यो अभियानको मुताबिक नै आजको यो सचेतना कार्यक्रम हामीले थालेका हौँ।
तपाईँले काम देख्नुहुन्न, हामी भित्रभित्रै काम गरिरहेछौँ। हाम्रा एक्सपर्ट्सहरूलाई लिएर, ल्यान्ड रिफर्मका मानिसहरूलाई लिएर, हाम्रा वकिलहरू छ दार्जिलिङबाट, विगतका धेरै एक्सपिरियन्स साथीहरू छन्, उनीहरूसँग बसेर हामी यो पर्चा पट्टामाथि धेरै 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 हामीले बहसहरू गर्दै आएका छौँ तपाईँहरूको सुविधाको निम्ति।
साथसाथै योसितै हामीले जुन चाहिँ फरेस्ट राइट एक्ट छ 2006, त्यो फरेस्ट राइट एक्ट 2006लाई पनि जनता समक्ष जुन चाहिँ गभर्मेन्टले एउटा पहल चालिरहेको छ त्यसको सठिक तथ्य जनता समक्ष पुर्याउने पनि हाम्रो आजको यो अभियान हो।
तपाईँहरूले भन्नुहुन्छ, खालि तपाईँहरूले बाहिरबाट देख्नुहुँदैछ एउटा नेगेटिभ जुन छ हामीले कमेन्ट्सहरू, त्यसमाथि नै मान्छेले फोकस गरेर हामीलाई लज्जित तुल्याउने काम गर्नुभएछ। तर हाम्रो काम।